पिक्चर चालू करो बे।
साथीहरू नमस्ते, धेरै दिनपछि फेरि भेटघाट हुन थालेछ। अहिले म आइपुगेको छु यहाँ टिआइएमा डोमेस्टिकपट्टि। अनि अघि घरसम्म आउँदाखेरि मौसम ठिकै थियो, अहिले एक्कासी मौसम चाहिँ पुरा चौपट भइरहेको छ, हल्का थोपाथोपी पानी परिरहेछ, तर आकाश चाहिँ पुरै गडाङगुडुङ गरिरहेछ होइन। अनि आज म यहाँ आएको कारण के भने मेरो छोराहरू लगभग 5 दिन 5 नाइट पछि काठमाडौँ आउँदैछ। उनीहरू गएको थियो कहाँ भने कोशी टप्पुमा। कोशी टप्पु मलाई पनि जान त म गएको छु, तर घुमेको चाहिँ छैन क्या। अनि एकचोटि फुर्सदले घुम्न जाने भनेर भनेको, ठिकै छ, म नभए पनि छोराहरू पुगेर आएछ। म पनि अब जुनसुकै बेला पनि जान सक्छु, त्यो कुनै ठुलो ऊ भएन। खालि म जानलाई त प्रब्लम भएन, त्यहाँ 2 दिन जति बस्नुपर्छ क्या, त्यति चाहिँ टाइम मसँग फेरि अलिकति हुँदैन। खैर केही छैन। अनि निर्मल दाई तपाईँ गइहाल्नुभयो, तपाईँ जान गएको लगत्तै म पनि आखिर एयरपोर्ट आउनै पर्यो होइन। तपाईँसँग धेरै भेटघाट गर्ने इच्छा थियो, जाने बेलामा हुन पाएन, अब के गर्ने, यस्तै छ। तपाईँ खै कोरिया भएर जानुभएको हो कि दोहा भएर जानुभएको हो होइन, भिडियो हेरेर जानकारी गराउनु होला। अनि निर्मल दाईसँग पनि यसपालि त के हो के हो, निर्मल दाईसँग पनि भेट भएन, विमल दाईसँग पनि भेट भएन। खैर अब म एयरपोर्ट त आएँ, प्लेन ल्यान्ड हुने हो कि नहुने हो थाहा छैन होइन। मौसम यस्तो भइराखेको छ, बादलै बादल, पानी पनि परिरहेछ हल्का हल्का।
बारिश हो रही है तो एक बेनिफिट है।
अब आएर फेरि प्लेन विराटनगरतिरै फर्काइदिने हो कि होइन, फर्कायो भने त साह्रै झ्याउ पो हुन्छ त फेरि त्यहाँ पनि। खैर यस्तो अशुभ कुराहरू नगरिहालौँ। हेर्दा हेर्दै पानीको रफ्तार चाहिँ एकदमै बढेर गइसकेको छ। आखिर जेको डर थियो त्यही भयो। फेरि प्लेन चाहिँ फर्केर विराटनगर पुगेछ। उनीहरू 7 जना छ अरे। अब हेरौँ एकछिन बस भनेर भनेछ, अब बसेर फाइदा त छैन, पानी चाहिँ खतरनाक पाराले परिरहेछ, झ्याउ पो भयो त। यहीँबाट पनि धेरै प्यासेन्जरहरू फर्किँदैछन्, उनीहरूको प्लेन क्यान्सल भएर। यस्तो छ माहौल। अनि अहिले म यति बेला भीमसेन गोलाको विजय चोक भन्ने ठाउँमा आइसकेको छु होइन। त्यहाँ कुरा के भयो भने नि प्लेन क्यान्सलै भइसक्यो। त्यसपछि अनि एकजना कस्टमरलाई 1 बजेदेखि त्यहाँ चितवन जान एयरपोर्ट बसिरहेको रहेछ। ल मलाई अब म यतैतिर आउनु पर्ने थियो कि ल त्यसो भए छोडिदिन्छु भनेर उहाँलाई विजय चोकमा छोडेर फेरि घर जान लागेको। हाम्रो सालीजीले फेरि फोन गरेर ल्याए, उसलाई पनि यहाँ पुतली सडकतिर आइराखेको रहेछ। अब उसलाई पनि छोडिदिनु पर्यो भनेर अब आफ्नो काम त यी समाजसेवा गर्दा गर्दै अब नगरौँ मनले मान्दैन, गऱ्यो भने फेरि जस पाउने चाहिँ होइन कि समाजसेवाले, के भन्नु अब यस्तै छ है। भ्याएसम्म सकेसम्म गरिदिउँ, अँध्यारो पनि भइसकेछ। अनि पानी चाहिँ रोकिने नाम लिएको छैन, परेको परेछ। अनि अब म चाहिँ पुतली सडकतिर जाँदैछु। मान्छेहरू कहाँबाट काट्ने बाटो कसरी काट्ने थाहा छैन। हेर्दा हेर्दै हरियो बत्तीमा पनि उनीहरू गएको पनि थुप्रो भइसक्यो होइन। आज यो महिना चाहिँ गएको होइन उनीहरू, अघिल्लो महिनै गएको हो। 5 दिन 6 दिन 6 दिन जति सायद भयो होला। अब हेर्दा हेर्दै पुतली सडक पुग्न लागेछु म। अब त्यहाँबाट सालीजीलाई पिक गर्नुपर्छ।
भेनाजु छ भने कति खुसी भएँ म। ए यहीँ वरिपरि छ भने त भेनाजु म फोन गरिहाल्छु भन्ने।
भेनाजु भाबी त खुसी हुने नै भयो नि।
दिदीलाई मैले ठ्याक्क फोन गरेको कि पानी दिदी, मैले के सोचेँ भने दिदी एक्लै छ होला, यस्तो अँध्यारो भएछ भनेर दिदीलाई फोन गरेको थिएँ। दिदी बच्चाहरू पनि छैन, भेनाजु कहाँ हुनुहुन्छ, तपाईँ एक्लै डराउनु त भएको छैन भने
दिदीको फोन आइसक्यो।
ए कति छिटो भयो नि त दिदी।
अरे तिमीहरू दिदी बहिनी त
दिदी अँ भेनाजुसँग छु भाइ म, यस्तो कुदेर अगाडि चोकसम्म छ नि आएको।
फेरि
ल अँ यहाँ गाडीमै छौँ हामी, आउँदैछौँ।
छोरोको फोन आयो। हेलो हेलो,
ल ल
अँ अँ बोल न बोल, सुनिरहेको छु भने। ल ल ल ल, नआउने भयो तिमीहरू कहिले आउने? भोलि आउने? ल ल ल, ए भोलि म उता जाँदैछु फेरि, के अरे केबल कार भएको ठाउँ के भन्छ त्यहाँ माथि, होइन होइन यहाँ काठमाडौँको केबल कार।
मनोकामना मनोकामना।
अँ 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 खोइ अब भोलि 8 बजीतिर निस्किन्छु। ल फोन गर्नु नि है।
पुरा हिरो भएछ, बाफ्रे बाप, पुरा हिरो भएर पुरा आज त हिरो देखेछ त, कस्तो बुढो देखेको थिएँ।
ल ल ल बाई। म बुढो भन्छ, तेरो बुढोलाई बुढो भन्,
सुन्नु न भेना, अनि सुन्नु न भेना, म यस्तो हतार म किन गाडी सुन्नु पसलसम्म यसो आउनुहोस् भने सुन्नुहुन्छ, पसलसम्म अलि यसो आउनुहोस् भने कति सामने छ नि पटेला देखाउँछु भनेर झन् आइज यहाँ भित्र त्यहाँ जाम हुन्छ भनेपछि त के गर्नु,
अलि नजिक आउ न। अँ तँलाई ठुलो पल्टिनु पर्ने काली।
त्यसलाई अलिकति देखाउँछु। अब तपाईँको छोराहरू त गाडी लिएर कहिलेकाहीँ त ट्याक्क आउँछ र आउँछ नि भन्यो भने त, तर म भन्दिनँ, तिनीहरूको काम हुन्छ नि त भन्छु कि यस्तो गाडी लिएर आउँछ त्यसलाई स्याट्ट देखाउँछु, त्यसले यस्तो गरेर कालीले हेर्छ भनेर झन् भने चाहिँ भेना त्यस्तो के झन्
त्यो मुर्दार त्यो पैसा माग्छ भनेर
नै त्यो कहाँ कहाँ त्यसले बुझ डराउँछ, अब माग्दैन मिस्टेकले पनि, त्यसले किन माग्यो होला भन्ने छ होला।
पैसा भनेको कसैलाई दिनै हुँदैन, दियो भने फर्किँदै फर्किँदैन।
अँ त्यो माग्दैन, उल्टै मैले त गरेको दिएको छैन।
एउटा मुर्दारलाई 200 रुपियाँ दिएको, आज 15-17 दिनपछि मागेको, अर्कै अर्कै कुरा गर्छ। पैसा भन्ने कुरा चाहिँ छिराउने होइन कसैलाई।
होइन दिनु त्यो
एउटालाई फेरि अस्ति 100 नै हो, 3000 रुपियाँ दिएको, 3 चोटि फोन गरेपछि बल्ल आज आयो पैसा। त्यसले गर्दाखेरि पैसा चाहिँ सब माग, ज्यान माग दिन्छु, पैसा चाहिँ छिराउने।
त्यस्तो यस्तो हुन्छ के हो। अबदेखि म भन्छु नि, अब कसैले मसँग तपाईँको भेनाजुसँग कमल भेनाजुसँग पैसा मागिदिनुहोस् न भनेर यस्तो ऋणहरू माग्यो भने मैले भन्छु कि मेरो भेनाजुले बरु ज्यान दिनुहुन्छ तर पैसा चाहिँ दिनुहुन्न कसैलाई भन्नु।
कौन है ये लोग, कहाँ से आते हैं?
आज म यहाँ आएको तँलाई चिट्ठै पऱ्यो,
लिएर बाहिर अँ मैले दिदीलाई दिदी एक्लै छ होला, अँ दिदी एक्लै छ होला भने मैले
मन त खुसी भयो। तेरो दिदी एक्लै हुन्छ कहिले?
होइन, अब यस्तो अँध्यारो भएछ, अँध्यारो भएछ, दिदी त एक्लै छ होला, भेनाजु पनि बाहिर जानुभयो कि भनेको त होइन, भेनाजु हुनुहुन्छ काठमाडौँ भ्याली नै हुनुहुन्छ एयरपोर्टतिर भनेपछि त अनि म दिदीले भने, अनि दिदीले भने एकचोटि भेनाजुलाई फोन गर्न आउँदै हुनुहुन्छ भनेपछि त ट्याक्क झन् भेनाजु कहाँ हुनुहुन्छ तिम्रै वरिपरि भनेपछि त मेरो मन त झन् वरिपरि भनेपछि त भनिहाल्छु भनेर नि।
फोनमा एकजना न एकजना भइरहन्छ नि। ट्याक्कै।
बुझ्यो
कतै चिया कफी खाने कि?
नै घरमै खाने कफी, मजाले कफी खाने, दुध ए सिसीभरि त होइन आधा, झन् दामी कफी आएको छ।
ल छ कफी हो?
अँ त्यो
तेरो त विदेशबाट आइपुग्छ के अरे। अनि हिजो किन न्यु रोडमा के काम थियो र दिनभरि?
सपिङ कि
ओहो,
वन्दनाको त्यसैको सपिङ मात्रै मै त गइरहेँ
ल उसलाई पनि मेरो तर्फबाट बधाई दियो भन्दै।
बाबुलाई कि म बाबुहरू खै भनेर सोधेँ, बाबु आयो कि नै भनेर दुई राउन्ड घुमाएर ठिकै छ दिदी, दुई राउन्ड घुमाए पनि भने यस्तो मौसम छ।
बच्चामा उनीहरूलाई खुब प्लेन चढ्ने रहर हुन्थ्यो, अहिले चाहिँ भनौँ न कहिलेकाहीँ त हप्तामा चारचोटि, ए सरी महिनामा चारचोटि पनि हुन्छ, नभए महिनामा एकचोटि त प्लेन चढेकै छैन। आजकल त दिक्क मान्छ, अझ ठुलो छैन त मुखै रातो पार्छ प्लेन चढ्ने बेलामा।
सितु हो के नडराउनु उसको, सितु पनि डराउँछ
सिद्धु पनि डराउँछ, सिद्धु पनि डराउँछ, ऊ कम डराउँछ, ठुलो चाहिँ धेरै डराउँछ, त्यति हो।
ए अलिक सिलिङ्ग हुन्छ होला कि त्यो, तर नडराए जस्तो फिल गर्थ्यो होला बाबुले।
अघि त्यहाँ फर्काउने बित्तिकै मुख रातो बनायो होला जेठाले, अझ 7 जना गएको छ अरे।
एउटा भरतपुरको केटो विराटनगर पुगेछ, उसैको कुरा सुनेर हाँसिराखेको रे। तपाईँहरू कहाँबाट चढेको भन्थ्यो, हामी त भाइ विराटनगरबाट चढेको, काठमाडौँ पुगेर विराटनगरै आयौँ भनेर भनेछ। तेरि जाम पनि के साह्रो जाम हो। आज मजाले पानी पऱ्यो होइन त, भोलि त नभनौँ पर्सिदेखि गर्मी हुन्छ।
असिना परेछ।
विराटनगरमा असिना परेछ रे?
नाइ, रिजुलले।
ए यहाँ पाटनमा?
मम्मी कस्तो असिना परिरहेको छ।
एहे, यो बाटो पो आयो त, म त उताबाट जानु पर्यो।